To my channel. आज चाहिँ अब दोस्रो दिन हो यता घान्द्रुकमा। बसेको चाहिँ होटल चाहिँ यो हो। हामीले बिहान भ्यू हेरिसक्यौँ, म पछि हाल्छु त्यो क्लिपमा।
ओके।
वाउ, घान्द्रुकबाट बिहानको मर्निङ भ्यू गाइज, कस्तो दामी देखियो। मम्मी उहाँ पोज गरिदिन्छ, यहाँ मामा फोटो खिचिदिन्छ एङ्गल एङ्गल तरिकालेबाट। अनि भ्यू हेर्दै रमाउँदै हाम्रो मम्मी टिकटक गराएर नि भ्याइसक्नु। त्यो द आँट्यो भएर चाहिँ लोटेर। अहिले चाहिँ हल्का मौसम एकदम बादल लागेको हो। ल अब हामी हिँड्दै जाँदैछौँ। मम्मीहरू चाहिँ अगाडि अगाडि गइसक्नु भयो। कहाँ जाने हो? तल गुरुङ कटेज जाने भन्दैछौँ। गुरुङ ड्रेसहरू लगाएर फोटो खिच्छ होला हामी त्यहाँ गएर। दामी भ्यू देखिरहेको छ यो माउन्टेन। लास्ट चाहिँ थकै लाग्यो हौ। ल अब मेरो भ्लग यता हिँड्दा हिँड्दै गरेको छौँ। ऊ माथि कुरेर बस्नु भएको मम्मीहरू उहाँ पर। ल सुजल त पछाडि छ, मामा माइजूहरू पछाडि हुनुहुन्छ। भयो गाइज, अब हामी त्यहाँ माउन्टेन हेर्दै भिडियो गर्दै फोटो खिच्दै गर्छौँ गुरुङ ड्रेस लगाएर आफ्नो कल्चरमा। ल गाइज, यहाँ फेरि यस्तो गुनेको हुने रहेछ कि उसको यस्तो गन्नाएर छ्या, त्यो डङ्कीले हगेको।
गाइस, हामी पोखराको घान्द्रुक गाउँमा शुभ बिहानीको टाइममा हामी आइरहेका छौँ। हामी घुमघाम गर्न।
एकदम राम्रो लाग्यो।
एकदम एकदम राम्रो, अल the best.
हिमालहरू देखियो।
यो माछापुच्छ्रे हिमालहरू पनि हामीले देखिरहेको।
ल ल हिँड्नु हिँड्नु। ल बजै यता, ल माइजू यता, ल मम्मी यता, ल सुजल यता, समृद्धि मेरो बहिनी, ल हाम्रो आन्टी।
हाई हामी त घान्द्रुङतिर हिँडेको। हेलो।
ल उता पछाडि मामा माइजू फेरि आउँदै हुनुहुन्छ। ल हेलो मामा, मामा हेलो, ल बाजे हेलो, अङ्कल यता। ल हाम्रो यहाँबाट एकछिन आधा घन्टा जतिको ट्रेकिङ छ, अब हिँड्दै मजाले भ्यू हेर्दै हिँड्दै गर्मी भइसक्यो गाइज। ल अब ऊ अगाडि चाहिँ यस्तो दामी देखिन्छ, वा। ल हामी हिँड्दैछौँ अब। ल हाम्रो होटल चाहिँ उता पर हो, यता तल हो, हामी चाहिँ यता माथि आइसकेको छौँ। ल हामी अब हाम्रो होटलबाट गुरुङ कटेज जाँदैछौँ। त्यहाँ गएपछि अब गुरुङ कल्चरमा ड्रेसहरू लगाएर फोटो भिडियो खिचेर पुरानो बाह्र अरे।
हामीले हेर्थ्यौँ नि, हेर्थ्यौँ नि।
ल हाम्रो मामा फेरि यता। मामा हजुरले खिच्नुभयो? यहाँ सुजल गुरुङ यहाँ घोडा चढ्ने।
रुको जरा, सबर करो, आराम से लेने का।
बाजे। गाइज, गुरुङ कटेज हामी पुगिसकेको छौँ। यहाँ ड्रेस लगाउँदै फोटो खिच्दै गर्नुभएको रहेछ। त्यहाँ गुरुङ कटेज जाने भनेको थियौँ, त्यहाँ भएन। यता ओल्ड भिलेज उहाँको कटेजमा आएको। ल यस्तो छ यहाँको भ्यू। अब हामी यहाँ गएर गुरुङ ड्रेस लगाएर फोटोसोटो भिडियो खिच्छौँ। यहाँ ग्याब्रिला बहिनी, समृद्धि बहिनी, यता हाम्रो माइजू, ल यता माइजू आउँदै हुन्छ पछाडि। कस्तो दामी आएको छ हौ यता, भिडियो फोटो कति राम्रो आउँछ होला। ल साथीहरू, घान्द्रुक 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 भनिन्थ्यो, अब कहिले जाने घान्द्रुक, कहिले जाने भन्दै थियौँ हामी, एक्साइटेड भइरहेको थियौँ। ल फाइनली हामी घान्द्रुकको यहाँ पनि पुगिसकेको छौँ ओल्ड भिलेजमा। ल पुरानो पुरानो घरहरूमा फोटो भिडियो खिच्ने छुट्टै रमाइलो छ नि त। अनि त्यसपछि यहाँबाट भ्यू हेर्दै फोटो भिडियो खिच्दै अब
घान्द्रुङ गाउँमा आएर ग्रिन टी खाँदै बसेको गाई।
ल अब हामी कल्चर हजुर आए, कल्चरल ड्रेस लाउँदै हाम्रो माइजू यता हुनुहुन्छ। हेलो माइजू। ल यता अनि बजै आन्टी चाहिँ यता हुनुहुन्छ। यहाँ मैले भिडियो गराइदिने रे, मलाई बोलाउँदै हुनुहुन्छ।
साथीहरू, हामी यहाँबाट फर्किन लागेको, फोटोसोटो खिचेर भ्यायौँ। अनि गाब्रिला
ओके।
ल हाम्रो बाजे त हुनुहुन्छ यहाँ। ल हामी फोटोसोटो खिचेर भिडियो बनाएर गुरुङ ड्रेस लगाएर आफ्नो गुरुङ कल्चरमा अब हामी घर जान लागेको। यहाँबाट फेरि उहाँ जान्छौँ, हामी होटल जान्छौँ। अनि होटलबाट फेरि हामी काठमाडौँ जान छ। ल यता मम्मीहरू यता आउनुहुन्छ यहाँ। कस्तो दामी फुलहरू हो, दामी रहेछ। ओल्ड भिलेज दामी रहेछ। ल भिजिट गरिदिनु होला, यहाँ राम्रो लाग्यो ड्रेसहरू उहाँहरूले नै लगाइदिनुहुन्छ। अनि फोटोसोटो आफै खिच्ने। अनि हाम्रो पनि एक दुईवटा फोटो राम्रो राम्रो खिचिदिनु भएको छ यहाँको मान्छेले। हुन्छ, thank you. अनि ल गाइज, अब हामी होटल जान्छौँ। अनि त्यहाँबाट हामी फेरि त्यसपछि हाम्रो काठमाडौँको ट्रिप फेरि स्टार्ट हुन्छ।
ल है साथीहरू, अङ्कलले आन्टीलाई अब फेरि भगाउनु लाग्नु भयो उठाएर फेरि घाम दुख्दै।
बोले भाइ, के बोले, के बोले?
ल अब हामी हिँड्दै अब घरतिर जाँदैछौँ।
फोटो खिचाइदियो नि।
ल उता मामाले अब माइजूलाई समातेर गाह्रो भएर माइजूलाई हिँड्न। ल हामी चाहिँ गएको होमस्टे यता हो, ओल्ड भिलेज इन। ल यस्तो छ भ्यू यहाँको। अनि म चाहिँ यता छु। हामी चाहिँ अहिले हिँड्दै जाँदैछौँ के उता जान लाग्छौँ हामी माथि हिजो राति बसेको होटलमा जाँदैछौँ। अन्नपूर्ण गेस्ट हाउस यहाँ रहेछ। ल अब हामी जान्छौँ। गाह्रो छ हौ, उकालो चढ्नु परेछ, यस्तो ठाडो उकालो। बाजे त यहाँ लट्ठी टेकेर चढिराख्नु भएको रहेछ। इ मेरो स्लिपर नि फुस्किहाल्यो। ल हामी जान्छौँ। उफ, कस्तो स्या स्या भएको हो, म त धेरै हिँड्न सक्दैन नि त, त्यही भएर गाह्रो छ मलाई। उकालो ओह्रालो त म हिँड्नै सक्दैन, त्यस्तै छ। ल मेरो मम्मी यता हुनुहुन्छ। हेलो मम्मी, हजुरलाई कस्तो लाग्यो?
एकदम बेस्ट।
बेस्ट। ल
बेस्ट, अलि सास पनि अलि बढेछ।
ल माइजू कस्तो लाग्यो हजुरलाई घान्द्रुक गाउँ? ल बाजे हजुरलाई कस्तो लाग्यो घान्द्रुक गाउँ?
बहुत फाइन।
फाइन। ल समृद्धि कस्तो लाग्यो तिमीलाई घान्द्रुक गाउँ? ल हामी ल भिडियो फोटो सब देखाउँछ मैले हजुरहरूलाई, थोरै थोरै म क्लिप पनि हाल्छु।
हामी त घान्द्रुक घुमेर अनि पछि घान्द्रुक भ्याइयो। अब बाह्र बाह्र ऊ पनि हेरियो, ड्रेस सेस लगाएर फोटोसोटो खिच्यो, हिमाल हेरियो। अब यहाँबाट नास्ता पानी भएर पोखरादेखि के अरे मनोकामनादेखि काठमाडौँ।
अब हामी काठमाडौँ मनोकामना। ल कहाँ कहाँ जान्छौँ गाइज हामी सब देखाउँछौँ। ल ल हिँड्नु हिँड्नु।
सिक्ने है भाषा।
ल हामी घर फर्किँदैछौँ, होटल जाने। अनि ल मम्मी छिटो आउनुहोस्। ल मम्मी ल छिटो।
खत्म।
ल बान्ता भएछ मेरो मम्मीलाई त। ल अब हामी यहाँ होटलबाट फर्केर हामी जाँदैछौँ। ओह्रालै ओह्रालो झर्नु पऱ्यो, आउँदाखेरि उकालै उकालो, अहिले फेरि ओह्रालै ओह्रालो। यहाँबाट सिधै मनोकामनाको टुर, त्यसपछि काठमाडौँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
यहाँ डराएर समिति माथि टाङ्गिन्छ, कोही फेरि माथि, कोही फेरि उहाँ उहाँ भागेर यहाँ खतरको डर लाग्यो रे। म त यही बाटोमा अड्डिरहेको छु मस्त।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
गाइज ढुङ्गा बोकेको हेर्नु न गाइज, यति गरुङ्गो गरुङ्गो ढुङ्गा हौ बाबा न। ए ढुङ्गा त खतरा बोक्यो नि। कसरी बोकेको?
खुसी, what is this?
This is गाभा।
अब के बोले, के बोले?
अब यो घर बनाउँदै रहेछ यहाँ, यसरी बोकेर मजाले अड्डेको हेर न अझै।
गाडी पाउनु यहाँ है।
ए भरे यत्रो ठुल्ठुलो ढुङ्गा कति गाह्रो भयो होला हौ। यता अड्डेको हेर न अझै, अड्डे भनेर अड्डेको बिचरा सब जानेको। ल हामी फाइनली होटल पनि पुग्यौँ। हामी बसेको होटल यही हो, होटल फोर सिजन। अनि यहाँबाट चाहिँ दामी भ्यू देखेको थिएँ बिहान, मैले भिडियो बनाएको छु। ल यतातिर आउँदै हुनुहुन्छ, गाह्रो भइरहेछ बजै,
गाह्रो भएको छ।
एकदम गाह्रो भएको छ।
This is गाबा।
ल
होइन कस्तो होला।
फुलहरू कति राम्रो रहेछ। Oh my God. यता गार्डन पनि रहेछ। ल पछाडिको ब्याग त सेम प्यारासुट उडाउने बेला चाहिँ पछाडि हुन्छ त, प्याराग्लाइडिङ गर्ने बेला सेम त्यस्तै देखिया जस्तो त।
ऐसा लगा मेरा मजाक?
By by Ghandruk.
Ghandruk भन्ज्याङ भन्ज्याङ।
गाह्रो हो घान्द्रुक आइपुग्दा गाइज, कति गाह्रो हो, कति गाह्रो। हिँड्दा हिँड्दा गरिरहेको छु यहाँ। उफ, यत्रो बाटो हिँडेर अझै तल जान 20-25 मिनट लाग्छ अरे।
ल घान्द्रुकदेखि तलतिर ओह्रालो लाग्यो है। अब काठमाडौँतिर लाग्नु लाग्यो ओह्रालो। स्पिड यस्तरी आउँदै पछाडि हाम्रो टोलीहरू आउँदैछ, अगाडि छ आधी। यस्तै छ गाउँहरूको जिन्दगी, बाटो छैन, के गर्नु, समस्या छ। ल।
साथीहरू, यता हेर्नु न, बाटोमा आउँदा आउँदाखेरि अनि मैले बाटोमा चाहिँ पानी घट्टा देखेँ। अनि मलाई भिडियो गराउन मन लाग्यो, कस्तो दामी सिस्टमले गराएको। साथीहरू, घान्द्रुक पनि यहाँबाट माथितिर चाहिँ घान्द्रुक, अनि यता चाहिँ भ्याइएको, यहाँबाट चाहिँ यतातिर गाउँ चाहिँ यस्तो छ। ल गाइज, अब हामी यहाँबाट पोखरा जान्छौँ, त्यसपछि मनोकामना अर्को अर्को जान्छौँ गाइज, देखाउँछु। यस्तो छ भ्यू फेरि, यस्तो दामी रहेछ हौ। हामी यहाँ थकाइ मार्दैछौँ ग्याबिला। ल हुन्छ फेरि यताबाट। ल गाह्रो भएको छैन लास्टै। ल अब हामी जाँदैछौँ बाबै, कति गाह्रो रहेछ बाटो त, उकालो उकालो कहिले ओह्रालो ओह्रालो। ट्रेकिङ भ्याइएर ल फाइनल यहाँ गाडी लाग्ने ठाउँमा आइपुग्यौँ। गाडी लाग्ने ल
हाई। एकदम
कस्तो भएको छ बाजे ट्रेकिङ?
एकदम रमाइलो भएको छ, तर अलिकति धौवा छ है।
दौड्दै रमाइलो रहेछ।
एकदम
दौड्दै बाबै हिँड्न।
घान्द्रुकबाट हामी फर्क्यौँ है।
ल हामी घान्द्रुकबाट फर्केको, अब हामी मनोकामनाको टुर। अब यता हामी बसमा जान्छौँ, अब गाडीमा जान्छौँ। त्यो गाडीबाट हामी झरिसक्यौँ। अब हाम्रो गाडी त्यहाँ यहाँ पार्किङमा राखेको थियौँ। अनि अब चाहिँ हामी यहाँबाट सरासर मनोकामना जान्छौँ गाइज। अब त्यहाँ माथि नजाने रहेछ कि यो गाडी, ठुलो गाडी हाम्रो गाडी, अनि यस्तो सानो गाडी बुक गरेर गएको थियौँ। अब आफ्नो गाडीमा जान्छौँ। ल साथीहरू, अब चाहिँ हामी यता मनोकामना जाँदै थियौँ। हामी बुक गरेको होटल खोज्दै हिँडिरहेको थियौँ। रात परिसकेको थियो। तल भ्यू हेर्दै मम्मीलाई डर लागिरहेको थियो। मेरो मम्मी लास्टै डर मान्नुहुन्छ नि त, अनि त्यही भएर यस्तो गाह्रो भइरहेको थियो मम्मीलाई। मैले फेरि मम्मी के भयो के भयो भनेर सोधिरहेको थिएँ। उता गाडी पार्क गरेर अब हामी जाने होटल चाहिँ यता तलतिर हो अरे। अँध्यारो भइसक्यो, 8-9 बजे, कति 9 बजी हो क्या अहिले त। अनि हामी यता जाँदैछौँ, मम्मीहरू त हुनुहुन्छ। ए कति गाह्रो थियो, मम्मीलाई गाह्रो भयो होटल आउँदाखेरि के, यति माथि आउनु पर्दो रहेछ गाइज, जस्तै गाह्रो भयो मेरो मम्मीलाई। त्यो हाम्रो डेस्टिनेसन आयो मनोकामनाको फाइनल्ली। यस्तो गाह्रो थियो बाटो, मलाई अब आइपुग्यो गाइज। अब हामी खानसाना खान्छौँ अनि एकछिनमा हजुरलाई देखाउँछु। यहाँ पुरा भयो सबै। ल गाइज, हामी फाइनली रुम पनि पुग्यौँ। ल हाम्रो रुम चाहिँ यस्तो छ, रुम है साथीहरू। हामी फेरि बिहान उठेर मन्दिर जान छ। अनि हामी चाहिँ खाना खाने टाइम भइसकेको थियो, राति परिसकेको थियो, सबलाई झ्याउ लागेको थियो, छिटो छिटो खाना खाएर कहिले सुतौँ भइसकेको थियो। अनि म पनि खाना खाँदै थिएँ। अनि म भ्लग इन्ड गर्न पाइनँ, मेरो भ्लग यहीँसम्म इन्ड गर्छु। बाई, नेक्स्ट भ्लगमा भेटौँ ल, बाई बाई।